हजुरलाई थाहा छ, 1%को सानो इम्प्रुभमेन्टले सधैँ सधैँ गर्दै जाँदा एक वर्षपछि हजुरको त्यो कुरा 37 गुणासम्म वृद्धि गर्न सकिन्छ। यो कुरा मैले कताबाट थाहा पाएँ होला त? आज कुरा गरौँ मैले एटोमिक ह्याबिट्स बुक पढेर सिकेको केही लाभदायी कुराहरू। 4 Laws of Behavior Change। यदि हजुरले कुनै राम्रो बानी अपनाउन चाहनुहुन्छ, जस्तै कि जिम जाने बानी भने, make it obvious, make it attractive, make it easy र मेक it satisfying. यदि कुनै बानी सुधार्न चाहनुहुन्छ, जस्तै चुरोट खाने बानी भने, make it invisible, make it unattractive, make it difficult र मेक it अनसेटिस्फाइङ। यदि हजुरलाई आफ्नो कुनै बानी सुधार्न मन भए सर्वप्रथम आफ्नो वातावरणमा परिवर्तन ल्याउनु, जस्तै कि किताब पढ्ने बानी बसाल्न चाहनुहुन्छ भने किताबलाई आफ्नो आँखाले देखिने ठाउँहरूमा राख्नु। एकपटक गल्ती गरेकोलाई भुल भन्न सकिन्छ, तर सधैँ गरेमा त्यो बानी हुन्छ। एकपटक कुनै कारणवश जिम नजानु त ठिकै हो, तर सधैँको बहाना बनाउन लाग्यो भने त्यो बानी बन्छ। समय समयमा आफ्नो वृद्धि नापन गर्नुपर्छ। त्यसको लागि हेबिट ट्र्याकर्स, जर्नल्स, चेकलिस्ट आदिको प्रयोग गर्न सकिन्छ। यसरी सहज तरिकाले आफ्नो पर्सनालिटीमा थोरै थोरै गर्दै चेन्जेस ल्याउन सकिन्छ। सेल्फ डिसिप्लिन वेमा कन्सिस्टेन्टली गर्दै गयो भने अवश्य पनि राम्रो प्रतिफल पाउनुहुनेछ।